अब भन्यो भने चाहिँ यो मान्छेलाई लाग्ला, कति मान्छेलाई है। अहिले कुनै पनि काम गर्दाखेरि पैसा बिना काम हुँदैन। हेर्नुहोस्, डिपार्टमेन्टली मान्छे आएपछि हरेक काममा पहिला माथि टाउकेदेखि पैसाको बिटो छुट्याउनुपर्छ। जुनै पनि सरकारी काममा हेर्नुहोस्, पैसा बिना चाहिँ बिल पासै हुँदैन, बिलै बनाइदिँदैन, साइनै गरिदिँदैन, होइन? जब पैसाहरू दिएको हुन्छ, जब उहाँहरूको गोजी भरिन्छ, तब बिल पनि छिट्टो पास हुन्छ। अनि उहाँहरू पनि उहाँहरूको पक्षमा हुन्छ बोल्नको लागि, हेर्नुहोस् है। तर गाउँले निमुखा जनताहरूकोमा पैसा रुपियाँ हुँदैन, बाँकीमा इन्ट्रेस्टमा काटेर ल्याएर कन्ट्र्याक्ट काम गरेको हुन्छ, उहाँहरूलाई धेरै लोड परेको हुन्छ। अनि कमिसन बाँड्दा बाँड्दै पैसाहरू सकिजान्छ। अनि गाउँमा आएको एउटा सरकारले गरेको विकासहरू राम्रो भएर जाँदैन, किनभने कमिसनको कारणले गर्दाखेरि चाहिँ आज कति प्राय जग्गाहरूमा तपाईँ अघि मैले रोडको भिडियोहरू बनाइरहेको थिएँ, यो रोडहरू अहिले बिग्रेको कारण के हो भन्दा चाहिँ यो कमिसनकै कारणले हो नि त। किनभनेदेखि चाहिँ अब माथि बस्ने चौकीमा बस्ने ठुला बडाले माथिदेखि तलसम्म कमिसन खाइदिएपछि त्यो व्यक्तिले पनि त कन्ट्र्याक्ट काम गरेपछि उसलाई पनि त दुई पैसा नाफाको लागि उसले काम गर्नुपर्ने हुन्छ। तर उहाँले दुई पैसा राखेपछि त अरूलाई पनि बाँडेको हुन्छ, बाँडेपछि त न रोडको काम राम्रो भयो, न पानीको काम राम्रो भयो, न कुनै कुलोको काम राम्रो हुन्छ, कुनै पनि कन्स्ट्रक्सनको काम राम्रो हुँदैन। त्यसले गर्दा चाहिँ यो कमिसन खाने घुसखोरीहरूलाई चाहिँ एकदमै भिजिलेन्स लगाएर सरकारले कडाभन्दा कडा एक्सन लिनुपर्छ। यो मेरो व्यक्तिगत माग हो, किनभने कमिसन खोरलाई कहिले पनि राम्रो हुँदैन, किनभने कमिसन खाने मान्छेलाई राम्रो पनि हुँदैन, उसलाई भगवान्ले पनि राम्रो गर्दैन, उसलाई श्राप लाग्छ, उसलाई दण्ड दिन्छ भगवान्ले पनि माथिबाट। तर म जहिले पनि भन्ने गर्छु है, हामीले चाहिँ गाउँ बस्तीमा बसेपछि कसलाई दुःख छ, कसलाई के भइरहेछ, त्यो चिजमा हामीले भन्नुपर्छ, हामीलाई जरुरी पर्छ। हामीलाई इन्द्र छेत्री भन्नु छ, गुड इभिनिङ दाजु, नमस्कार भन्नुहुँदैछ। नमस्कार, नमस्कार है। लाइभमा फेरि पनि आएको छु। हिजो पनि म 1 घन्टा 44-45 मिनट म लाइभमा बसेको थिएँ। मैले धेरै सोसियल इस्युहरू उठाएको छु तपाईँहरूको सामनेमा है। र आज पनि म यही विषयलाई लिएर है, हाम्रो अप्पर बुर्तुककी माननीय विधायक हुनुहुन्छ, जो कला राई म्याडम हुन्छ, उहाँले खरो उत्रेर उहाँलाई भोट दिने, उहाँको क्षेत्रको जनतालाई अन्याय भयो, मलाई एउटा कुनै एउटा इन्भिटेसन पनि आएन, मलाई नआइकन यो काम कसरी भयो भनेर उहाँले खरो उत्रेर एउटा उहाँलाई भोट दिने होस् चाहे नदिने होस्, तर उहाँको क्षेत्रको जनतालाई जनहितको लागि, एउटा कल्याणको लागि, एउटा विकासको लागि है, उहाँले यत्रो ठुलो आवाज उठाउनु भएको छ। उहाँलाई चाहिँ एकदमै म दुई हात जोडेर नमस्कार गर्छु। र उहाँ जस्तो एउटा विधायिका सिक्किममा अझै धेरै जन्मिनुपर्छ, किनभने सम्माननीय मुख्यमन्त्री महोदय साहबले पनि यही भन्नुभएको छ, कमिसन खाने घुसखोरीहरूको चाहिँ अब दिन गएको भनेर भन्नुभएको छ। तर यहाँनिर हामीहरू कति प्राय हामी देख्छौँ, हाम्रोमा प्रुफ त हुँदैन, तर हामीलाई भन्छ, कन्ट्र्याक्टरहरूले भन्छ, हामीले पैसा नदिकन हाम्रो काम बनिँदैन है, हामीले माथिदेखि लिएर टाउकेदेखि लिएर तल शिर पुच्छरसम्म हामीले पैसा दिनुपर्छ, नत्र भने हाम्रो बिल बनिँदैन, बिलमा साइन हुँदैन, बिलको ड्रइङ बनिँदैन भन्ने कुराहरू धेरै यो यस्तो कुराहरू मेरोमा पनि आइरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्छु, जसले पनि कमिसन दिन्छ तपाईँले चाहिँ एकदमै रेकर्ड गर्नुहोस्। तपाईँले एकदमै अहिले के भएको छ भन्दाखेरि चाहिँ अफिसमा सिसी क्यामेरा लगाएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको एकदमै क्यान्टिनतिर गएर अनि कुनै गल्लीमा गएर त्यसरी चाहिँ कमिसन दिनेहरू पनि हामीले कति प्राय हामीले देखेका छौँ, सुनेका छौँ। अनि यो मोटर भेहिकलतिर पनि यस्तो चिजहरू चलिरहेको हुन्छ है। एकदमै डकुमेन्ट बनाउनेहरू, यो कति दलालहरू हुन्छ डकुमेन्ट बनाउनेहरू। सही व्यक्ति छ भने चाहिँ सही मान्छेले चाहिँ आफै डकुमेन्ट बनाउँछ, हेर्नुहोस्। अनि यहाँ भन्नुहुँदैछ, इन्फ्लुएन्स रञ्जित भण्डारीले भन्नुहुँदैछ, सही कुरा हो भन्नुहुँदैछ है, घुस खाने ज्यादा भन्नुहुँदैछ है, ठिकै हो। इन्द्र छेत्रीले भन्छ, तपाईँको लाइफ नाइस हुन्छ दाजु, यसरी काम गर्ने हुनुपर्छ भन्नुहुँदैछ। Thank you so much. तपाईँहरूको आशीर्वाद छ, जहिले पनि तपाईँहरूको आशीर्वाद म माथि रहिरहोस्। मैले हिजो पनि कमसेकम 1 घन्टा 45-46 मिनट तपाईँहरूसँग मैले यसरी बात मारेँ है। कतिलाई त इरिटेट पनि लाग्छ होला मैले बात मार्दा, र तपाईँहरूले सुनिदिनुहोस् ध्यानपूर्वक है, किनभने हामीले जति पनि मुद्दाहरू उठाएको हुन्छौँ, जति कुराहरू उठाएको हुन्छौँ, हामीले खालि तपाईँहरूको लागि उठाएको हुन्छ। किनभने हामी व्यक्तिगत स्वार्थले कहिले पनि हामी काम गर्दैनौँ। हामी एउटा सामाजिक एउटा कामहरू हुन्छ गर्छौँ हामीहरू। अब कोही बेला हाम्रोमा पनि कतिवटा कमी कमजोरी हुन्छ है, हामीलाई पनि सजेसन दिने मान्छे चाहिन्छ। हामीलाई पनि सानो 10 वर्षको नानीदेखि लिएर हामीलाई पनि एउटा वृद्ध अवस्थाको जो मानिसहरू हुन्छ उहाँहरूसँग पनि हामीले अनुभव बटुल्नु हामीलाई धेरै आवश्यकता पर्छ, किनकि हामी सबै सर्वोपरि होइनौँ, हामी सबै जानेर आएका हुँदैनौँ। तर कति प्राय मानिसहरूले एउटा नेगेटिभ टिका टिप्पणी, नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ है। अनि जसले चाहिँ एउटा उहाँकोमा आफ्नो दस्तावेज हुँदैन, अर्काको नाममा डकुमेन्टहरू बनाएर काम गरिरहेको हुन्छ, करोड करोड कमाइरहेको हुन्छ, त्यही व्यक्तिहरूले हेप्ने कामहरू गरिरहेको हुन्छ है। पारसमणि सापकोटा प्रणाम भन्नुहुन्छ, प्रणाम, तपाईँलाई प्रणाम छ, प्रणाम, प्रणाम है, सबैजनालाई प्रणाम छ मेरोबाट है। अनि हाम्रो मान्छेले आज किन दुःख पाएको भन्दाखेरि चाहिँ यस्तै बाहिरको मान्छेहरू, यस्तै करोडपतिहरू, उद्योगपतिहरूको कारणले गर्दाखेरि आज हाम्रो सिक्किमको सिक्किमिस मान्छेहरू चाहिँ आज तल भएको कारण त्यही हो। आज पार्टी पार्टीमा पनि विभाजन भएको, मैले काम पाइनँ, पार्टी सघाएँ भन्नको खातिर पनि आज यही भएको छ। कतिजना प्राय मान्छेहरूले मलाई पनि भन्ने गर्छ, तपाईँ त पार्टीमा हुनुहुन्छ, तपाईँले त राम्रो बोलिरहनु भएको छ, तपाईँले भनिदिनुहोस् न भनेर मलाई पनि धेरै मान्छेहरूले भनेको हुन्छ। र हामीसँग पनि कति मान्छेहरूले एउटा विश्वास गरेको हुन्छ है, आस्था भरोसा राखेको हुन्छ, तर कति प्राय हामीले बोली, हाम्रो बोली बिकेको हुँदैन है। भन्नुहुँदैछ कर्म डिकी शेर्पा 100% राइट भन्नुहुन्छ, thank you so much है। र भन्नुहुँदैछ यहाँ एभरेस्ट निमा भन्नुहुँदैछ, सोरेङ मोटर भेहिकल लाइसेन्समा पनि घुस खान्छ है भन्नुहुँदैछ है। यो चाहिँ जसले मोटर भेहिकलमा घुस खाँदैछ, चाहे अन्य डिपार्टमेन्टमा खाँदैछ, तपाईँहरूले चाहिँ जसले घुस खान्छ तपाईँहरूले चाहिँ एफआइआर गर्नुहोस् त्यो व्यक्तिमाथि चाहिँ। अहिले सिक्किममा घुसखोरी चल्दैन, सरकारले राम्रो काम गरिरहेको छ, हामीले राम्रो काम गरेको सरकारलाई हामीले एकदमै साथ सपोर्ट दिनुपर्छ। रामेश्वर शर्मा जय जय काका भन्नुहुन्छ है, नमस्कार भाइलाई पनि है। अनि जसले पनि घुस खान्छ, जसले पनि तपाईँहरूमाथि अन्याय अत्याचार गर्छ, जसले पनि तपाईँलाई हेप्छ है, त्यो चाहिँ तपाईँहरूले एकदमै तपाईँहरूले उसको खिलाफमा बोल्नुहोस् है, उसको विरोधमा खरो उत्रिनुहोस्। आजकलको जमानामा बोल्यो भने मात्रै बिक्छ, बोलेन भने बिक्दैन। तर सबै मान्छे बोल्न सक्दैन, त्यही बोल्न नसक्ने व्यक्तिहरूले हामीलाई भनेको हुन्छ। हामीलाई ठुल्ठुलो अफिसरहरूले पनि मेसेन्जर मार्फत हामीलाई कति प्राय कुराहरू हामीलाई जानकारी दिइरहेको हुन्छ है। मेरोमा धेरै यस्तो चिजहरू आएको छ, म अहिले केही भन्दिनँ, तर जुन दिन खुलासा गर्नु परेको दिन चाहिँ म चाहिँ अब त्यो बोल्दै जाँदा म चाहिँ डराउने मान्छे होइन, मेरो अलिकति आक्रोश पनि बढ्छ, मन पनि दुख्छ, रिस पनि उठ्छ, चित्त पनि दुख्छ। किनभने हाम्रो मान्छेलाई, हाम्रो मान्छे ठगेको म हेर्न चाहदिनँ, मलाई यो कदापि मनसाय पनि छैन हाम्रो मान्छे हेपेको है। र रामजीवन लामिछाने भन्नुहुन्छ, राइट क्वेसन सर भन्नुहुँदैछ, thank you so much. Vishnu Sharma right भन्नुहुँदैछ है, thank you so much. तपाईँहरूको आशीर्वादले आज पनि म बोल्न आएको छु, बोलिरहेको छु है। र जसले पनि अन्याय अत्याचार गर्छ, जसले थिचोमिचो गर्छ, त्यस व्यक्तिमाथि चाहिँ तपाईँले कडा कदम उठाएर खरो खरो उत्रिनुपर्छ, ताकि तपाईँलाई भोलिको दिनमा त्यो मान्छेले हेप्न नसकोस्। जब जब तपाईँहरू अगाडि बढ्नुहुन्न, तब तब त्यो मान्छेले, शोषकहरूले तपाईँलाई कुल्चिन्छ। हेर्नुहोस्, मैले जहिले पनि मेरो चर्को आवाजबाट मैले एउटा आफ्नो आवाजलाई मैले बुलन्द गरेर बोलिरहेको छु है। कति बाहिरको मान्छेहरू आएर बसिरहेछ, काम धन्दा उद्योग चलाएको छ, हाम्रो मान्छे जिरो छ, बिचरा भोट हालेको छ, जिरो भएर बसिरहेछ। किनभने त्यस्ता व्यक्तिलाई पनि त लाइनमा ल्याएर यसो काम दियो भने त उनीहरूको पनि त एउटा अनुभव बढ्छ, नलेज बढ्छ है। र हाम्रो मान्छेले गर्नै सक्दैन, ई टेन्डर हो, अनलाइन टेन्डर हो, पहिल्यै माथिबाट ठुलो मान्छेले भनिदिन्छ। यस्तो त हुनु भएन नि। आज कला म्याडमले भनिसक्नु भएको छ, आज विभिन्न न्युज च्यानलमा आएको छ, तपाईँले हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, उहाँलाई पनि साथ दिनुहोस्। उहाँ पनि एउटा सिक्किमको छोरी हो, उहाँले एउटा राम्रो काम गर्नुभएको छ, राम्रो कामको लागि हामीले सपोर्ट गर्नुपर्छ। कहाँ बाटो भत्किएको छ, कहाँ ठिक छैन, यो कुरा हामीले डिपार्टमेन्टसम्म पुऱ्याउनुपर्छ। तपाईँहरूले पुऱ्याउनु सक्नु भने तपाईँले हामीलाई भन्नुहोस्, मेसेन्जर मार्फत भन्नुहोस्, हामीले चिनजान भएको व्यक्तिलाई हामी भन्न सक्छौँ। किनभने हाम्रो पनि दायित्व बन्छ, हामी पनि यहाँको एउटा कन्सर्न सिटिजन हो, कन्सर्न नागरिक भएको कारणले गर्दा हामीले पनि यो कुरालाई अगाडि उठाउनु पर्ने हुन्छ है। अनि हामीले यही छ, एक दिन जन्मिन्छ, एक दिन मर्छ र बाँकी बाँचेको दिनमा हामीले जनताको कल्याणको लागि, जनताको हितको लागि हामीले काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनभने हामी पनि मान्छे हौँ, मानव हौँ, कतिवटा कुरामा हाम्रोमा पनि कमी कमजोरी हुनसक्छ। यसको सुझाव तपाईँहरूले राखिदिनु पर्छ, किनभने तपाईँहरूसँग हामीले ज्ञान लिनु धेरै नै छ है। हामी त भर्खर बोल्न सिक्दैछौँ। रमेश शर्मा राइट हो भन्नुहुँदैछ है। नवराज खातीले राइट भाइ भन्नुहुँदैछ है। अनि मैले हिजो पनि यस्तो विषयमा धेरै धेरै मैले कुरा राखेको छु। जसले पनि बाहिरको मान्छेहरू आएर डकुमेन्ट बनाएर बसेको छ, काइन्डली तपाईँले रिपोर्ट गर्नुहोस्। जसले फेक सिओआईहरू, फेक आधार कार्ड, भोटर कार्ड बनाएको छ, जसले होममेडहरू बनाएको छ, तपाईँले काइन्डली तपाईँले रिपोर्ट गर्नुहोस्। पञ्चायतमा तपाईँले उजुरी हाल्नुहोस्, थानामा हाल्नुहोस्, तपाईँहरू किञ्चित पनि नडराउनुहोस्। तपाईँहरू जब जब तपाईँहरू डराउनुहुन्छ, तब तब तपाईँहरूलाई शोषक सामन्तीले कुल्चिन्छ, तपाईँहरूलाई जिरो बनाउँछ अनि उनीहरू हिरो हुन्छ। यही कारणले गर्दाखेरि म जहिले पनि भन्ने गर्छु, जहिले पनि मैले एउटा सोसियल इस्युदेखि हरेक चिजमा मैले उठाइरहेको हुन्छ, तर मैले एउटा निष्पक्षसँग उठाएको हुन्छ। मैले कसैलाई नराम्रो भनेको हुँदैन। कुनै म पार्टी पोलिटिक्स खेलेर पोलिटिकली हिसाबले कसैलाई टार्गेट गर्ने मेरो त्यो कदापि मनसाय पनि छैन।